टासी देलेक। अब हामी आउँदा आउँदै आज जुन बन्दीपुर भन्ने ठाउँमा मैले पहिला धेरैचोटि यो ठाउँमा आउने इच्छा थियो, आज इच्छा पुरा भयो। म यहाँ अब गेटबाट छिरेर माथि अनि उकालो चढ्दैछु। यहाँको बाटोहरू एकदम राम्रो छ, एकदम पिच भएर। अनि साँच्चीकै यहाँको ठाउँ एकदम सफा र स्वच्छ, अनि हावाहुरी पनि एकदम राम्रो छ। अब माथि जुन बन्दीपुर ठाउँमा पुग्दाखेरि त झन् कस्तो होला कस्तो होला भने अझै पनि त्यहाँको बासिन्दाहरूले सोच्दाखेरि 8 किलोमिटर छ के अरे, अब लगभग पुग्न लागेको जस्तो लाग्छ। डाँडा पाखाहरू पनि धेरै भेट्दो रहेछ। हेर्नुहोस्, यसरी सफा मौसम, ठ्याक्कै हामी पुग्न साथ यहाँको आकाश पनि खोल्यो। उताको हेर्नुहोस्, अनि हिमाल, त्यसको माथि आकाश, अनि यताको जङ्गलहरू, रुखहरू कति सुन्दर राम्रो देखेछ। अब हामी लगभग हाम्रो गन्तव्य बन्दीपुर भन्ने जुन बजारमा पुग्न लागेको छ। अब त यहाँ बस पार्क रहेछ, अनि यहाँ मान्छेहरूको आवत जावत पनि धेरै भइरहेको छ। टाढा टाढाबाट टुरिस्टहरू घुम्न आएको मान्छेहरू धेरै रहेछ। अब हामी यहाँ सायद अब आज फर्स्टचोटि भएको कारणले गर्दा कता हो, कहाँ हो, कता जाउँ भन्ने अब अलिकति नर्भस भइरहेको छ। अनि त्यसको साथै welcome to Bandipur के अरे। अब हामी यहाँ बन्दीपुरको मेन क्यापिटल अर्थात् बजार घुम्नु जानुको लागि अनि जुन ठाउँ थियो त्यहाँ पुग्यो। अब म चाहिँ बजारको बिचै बिचबाट अनि घुम्दै यहाँको जुन संस्कृति अनि यहाँको पुरानो घर, यहाँको जुन गर्ने तरिकाहरू सबै यहाँ मैले देखेको छु, देखिरहेको छु। अनि यहाँ आफ्नो पोसाक र आफ्नो कल्चरको जुन ड्रेसहरू लगाएर मान्छेहरू फोटो खिच्नेको पनि एकदम घुइँचो रहेछ। घर, पुरानो घरको शैली, त्यसको साथै बाहिर फुलहरू सजाएर अझै मनमा चाहिँ एकदम आकर्षण बनाउँदो रहेछ। अनि त्यसको लागि हजुरहरू पनि आउन सक्नुहुन्छ भने एकदम राम्रो छ। काठमाडौँबाट धेरै नजिक पनि छ, टाढा यति छैन, तर यो ठाउँमा पुग्दाखेरि धेरै मनमा आनन्द फिल
हामी खाना खाएर घुम्नु जाने के हो?
आज हामी बन्दीपुर पुगेछौँ। बन्दीपुरबाट जुन यहाँ माथि एउटा गुरुङहरूको एउटा गुम्बा छ अरे, त्यहाँ गुम्बा दर्शन गर्न जान लागेको छु। बिहान सबसे अगाडि हामी गुम्बा दर्शन गरेर अनि त्यसपछि अनि यहाँ बन्दीपुरको जुन ठाउँहरू, एरियाहरू हामी आज अवलोकन गरेर घुम्नेछौँ। त्यसमध्ये फर्स्टमा हामी गुम्बाको दर्शन गर्न जाँदैछौँ। ए, गुम्बा जाने बाटो यहाँबाट हो?
गुम्बा।
हजुर।
कतिको चिसो छ पानी?
རྫོགས་པའི་སངས་རྒྱས་བདེ་བ་གཤེགས་པའི་ཐུགས་ཀ་ལ་ཆོས་དུ་སྐྱབས་སུ་མཆིའོ།
आउनु भाइ, तपाईँ यसो। क्यों तोलो रो नक्युलो वा मेलो वा मेलो बिहार सधैँ 88 वर्ष युमै नेपाल छिङ मनावा नेपाल छिङ लखनबारी तो नेपाल छिङ थी तोलो दी थी तोलो ल गुरु तपाईँ थी तोलो क्यों मेलो मै वर्ष कार्य थप्ल्या मै यहाँ फ्रेमा सम्म यदि दबाई पहिला आज मामाला चाहिँ दि सबै हो नानी।
हामी बन्दीपुर उता हेर्नुहोस्, त्यहाँ हिमालहरू यति राम्रो देखिरहेछ, सुन्दर ठाउँ। अनि त्यसपछि म चाहिँ यहाँ अग्ले पनि गुरुङको एउटा बस्तीतिर घुम्न आएको छु। ठाउँ मलाई चाहिँ एकदम रमाइलो लाग्यो। हामी सहर बजार मात्र घुम्ने होइन रहेछ, कुनै यसरी ठाउँतिर पनि अवलोकन गरेर मनमा केही फिलहरू लिनुपर्ने रहेछ। अझ मलाई चाहिँ त्यही महसुस भयो। यहाँ चाहिँ फेरि गाडी पनि आउँदो रहेछ। मैले चाहिँ अझ यहाँ एउटा गाडी रिजर्भ गरेर आयो। अनि त्यस कारणले अझै हामी यहाँदेखि अलिकति मुनि गाडीमा जाने हो। अनि बुबा नमस्कार, सन्चै हुनुहुन्छ?
बिमारी भएर।
के बिमारी भएछ?
बिमारी।
हजुरको शुभ नाम के पर्यो?
हजुर?
शुभ नाम?
शुभ नाम?
हजुर।
मेरो वीरबहादुर कामी पर्यो। वीरबहादुर।
ए, तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर।
यहाँ बसेर कति वर्ष भयो?
हजुर?
पहिलेदेखि नै होला?
पहिल्यैदेखि हो, पहिल्यैदेखि हो।
कहाँ घर उता पर्छ कि यता?
यतै हो, यही हो घर।
यही हो? ए, राम्रो रहेछ त घर त। छोराछोरीहरू यहीँ छ?
हजुर।
छोराछोरीहरू पनि यहीँ छ?
छोराछोरी बुहारी छ। हजुर,
अलिक छोडिदिनु।
बहादुर गुरुङ।
पदम बहादुर गुरुङ। अनि तपाईँ त यहाँ काम के गर्नुहुन्छ?
गोरु जोत्ने।
अनि अरू?
घाँस काट्ने।
अरू?
अरू भात पकाउने।
यहाँ अनि गुरुङहरूको बस्ती कतिको छ?
छ, यो गाउँ ओख्रे गाउँ भयो।
हजुर।
यो मुनिको घमलछाप गेन्पा, अनि पारी चाहिँ लखनबारी, कल्यारी, कलमबारी, बाङ्ग्या, अनि यो मुनि भ्यामेरे, बाँसपन्नी।
यो ठाउँ त धेरै रमाइलो छ नि है, हेर्न यसो हेर्नुहोस्, तपाईँहरू त धेरै भाग्यमानी।
हजुर, खै भाग्यमानी पनि भनौँ अब।
अनि घरमा को को छ?
घरमा अब छोरा, घरमा म एउटै अहिले, बुढी म बित्यो। 5-6 वर्ष भयो। अनि छोरा दुई भाइ थियो, एउटा विपत्त भयो, कहाँ गयो कहाँ गयो, बुहारी पनि उतै। अनि एउटा छोरा इन्डियामा छ। अनि बुहारी दुईवटा नातिनी छ, चितवनमा पढेर बस्छ। अनि हजुर।
ए ल बाबु। ए ल, मेरो मेरो नातिनीको ससुरा, मेरो आफ्नै मान्छे है, सबै आफ्नै मान्छे हो।
ए ल, इन्ट्रोडक्सन सबैलाई। हुन्छ, हवस्, नमस्कार।
ल बाबु नमस्कार, जाति म यहाँ हाम्रो डाक्टर साहब, मेरो भतिजो हो है, यो सबै आफ्नो मान्छे हो, कोही टाढोको मान्छे छैन।
ए हुन्छ हुन्छ, हजुर। ए ल ल,
ल ए बाबु ख ख एक घन्टा ख ख बिस्तारले।
हजुर। ल यो म
ए बाबु जाति म ए ल ल ल
होइन, बिमारी बिमारी
हो
ए।
विदेश यही हो।
ए ल ल चु दाइ मोहनसिंहलाई च ती हो चु मोहनसिंह ती हो
हजुर। हजुर, बाबरी अरे समय बन्दीपुर, कोही काठमाडौँ।
गाडी अरे चमाइ चाहिँ लाखा पाखा उहाँ यी यस्तो भइरहेछ घर।
घर त भत्किसक्यो त बिचरा।
हेर्न घर अब यो मान्छे छैन।
हाम्रो कुनै गाउँहरूमा त्यस्तै छ कि
पहिला यहाँ हाम्रो दाइको घर हो यो मोहनसिंहको घर।
हो र? अहिले कहाँ हुनुहुन्छ?
उहाँ बित्यो बिचरा बुढाबुढी, अब छोराछोरीहरू कोही काठमाडौँ कोही बन्दीपुर, यसरी छ। हाम्रो बाबुको घर यो त्यो तुरै हो बाबु यहाँ।
हजुर, त्यो भए भए पनि होला।
हजुर
तपाईँ घर यो हो र?
हजुर,
यो हो तपाईँ
यो हो यो
मेरो यो यो मेरो
यो हो तपाईँ।
तपाईँको
अहिले के चुरुवा
यो हजुर।
यो
यो चाहिँ नि भाइहरूको भाइहरू एउटै बाउको छोरा होइन एउटै
अनि यो तलको चाहिँ भाइ कान्छाको हजुर पुत्रको
घर कस्तो राम्रो रहेछ है।
छ। अब यो डाँडो हेर कति देख्छ, बन्दीपुर त तल पो देख्छ, तल हेर्नु त गुरु।
आमा
ओ हिमाल चाहिँ हिमाल।
है राम्रो।
ल हेर गुरु यता आउनुहोस्, यता भन्न नसक्ने ठाउँ छ कि, त्यसो भएर मैले
भाइको अलि इन्डिया छ। अनि आमा एउटा हुनुहुन्छ यहाँ।
आमा हुनुहुन्छ, आमा चिन्छु मैले।
हजुर,
परीको तपाईँ कुन काका?
परीको परी त माइलो भाइको छोरा।
त्यो माइलो ऊ कान्छा।
हामी तिन भाइ हो।
यसको ए ऊ जाति म यो ए ल ल ल मामले तिर ख तुरा ओख्ले ख ङ गुम्दिरी पहिला दाइ म भने फजिम तर तोखो चाहिँ अब ल क्योलाई मनी खुसी हो ल नानी मलाई जमालाई
ए
डाक्टर साहब आउनुभयो है?
आशीर्वाद दिने मलाई हो।
डाक्टर साहब
ल यस्तो आउनु भयो भने घर पुग्छ है। आउनु ठिक छ ठिक छ भने मेरो नातिनी घर
यहाँको मान्छे बस्नु
यहाँ पनि मान्छे थियो, मेरो बहिनी ठुल्ठुलो हो, यतै हो, तर बन्दीपुर छ।
ए
यहाँ पनि यो एकदम राम्रो ठाउँ छ, एकदम जताततै देख्छ कि। बरु ऊ त्यो हाम्रो उताबाट डाँडाबाट अलि देख्नु गाह्रो पर्छ होला।
देख्दैन त्यहाँबाट त्यो डाँडा
अलि उता तल अलि तल पर्छ कि, त्यता यो हिमाल, यहाँबाट चाहिँ सबै देख्छ कि। यो मैले सोचेको ठाउँ
हुँदैन, ग्याप राखेकै हुन्छ।
अब हामीले जस्तो गरेर उनीहरू पनि छ हो, त्यो कुरा हेर्नु सकिँदैन। यो त ठुल्ठुलो बनाएको
बनाएको बोका रहेछ।
म त कोहीसित डराउने आफूले आफू सजिलो हुनुपर्छ। भगवान्को बाघ भालु सर्पा होइन, त्यसमा बुद्धि गरेको छ नि त। यो जग्गा भनेको जसले जोगाउँछ त्यसलाई टोक्छ के कुरो। त्यसले यहाँबाट यसो बाटो खोलिदिनु भनेको त्यहाँ म गुम्बो बनाएको भए खोलिदिइसक्थेँ। र यो बाटो यताउता आर्मी च्यापेर सरर बाटो जाने। अब यो यता ठुल्ठुलो बडाहरू छ, हामी दिन्छु भनेको थियो मलाई। मैले अब अहिले त मैले गुम्बा नबनाएको भएर मैले चाहिँ भन्नै सकेन के, क्यान्सल भयो के। त्यसो भएर सबैले अब सहयोग दियो भने ल गुरु, यहाँको गुम्बा भने यहाँको गुम्बा यतापट्टि डाँडा काँडा सबै देख्छ, यतातिर गाउँ गाउँ छ। यो त एकदम म त एउटा बन्दीपुर गएको हुनाले बन्दीपुर नाताले बन्दीपुर बनाएको हो के। बन्दीपुर नगएको भए यतातिर ठुल्ठुलो के अरे बारीहरू छ, हामी दिन्छु भन्दै थियो मलाई, यस्तो ठुल्ठुलो बारी हेर्नुहोस् त। पैसामा किन्ने नि नभए त्यति फरक पर्दैन के गुरु। पनि किन्छु यहाँ गुम्बो बनाउनु त्यसमा पायो भने। ए नानी जाति म ए ल त्यो समय जाति म ए ल ल अझ मेरो पाखा पनि चोरेको थियो, पाखा पनि नभए त्यो थप्ले पनि मन कार्य
कोदो
कोदो खान्छ होइन त उहाँहरू। आउनु त घरमा गएर अलिकति बसौँ, छ कि छैन बच्चाहरू पछि चाहिँ जानु पर्दैन।
मलो त भनेर।
मैले यो बारेर राखौँ भनेर ल्याएको छु यो फुर्सदै भएन। ए नानी के छ तुरे म ए नानी जाति म नानी काहीँ त्यो बन्दा म न मुखन म क्यामे खन म
जय गर्दा।
ए उनी त ल्यायो हँ सामेला ड्यामो होला गाडी खै मैलामा। ए ल ल ल के हो नानी त्यो माऱ्यो काका आउनु।
यो त चिटिक्कै पारेको रहेछ है।
यो मेरो घर हो।
ए, तपाईँको घर यो?
यहाँनिर सबै मैले बनाएको यो।
कति राम्रो रहेछ।
यो सबै पिँढी खेँडी यताउता सबै व्यवस्था गरेको।
अनि यहाँ को बस्छ?
अब मेरो यो घरको बाबुहरू हेर्छ के उनीहरू बस्छ, म त यसरी बनाएर दिने मात्रै हो। अनि यसरी।
यो चाहिँ?
यो चाहिँ ढिकी ढिकी जाँतो गर्छ नि पहिला जाँतो यहाँ थियो, जाँतो उठाइदिन्छ यो। ल यो चाहिँ मेरो घर है। ल अब बुहारीहरू हुनुहुन्छ त्यहाँ खानु पाउँदैन। ए, मेरो घर देख्यौ?
मैले जमाना देखेँ।
जमानामा देखेँ तिमीले। ल म घरलाई पनि ढोग्नु पऱ्यो, मैले बनाएको घर हो। हँ? बुद्धं शरणं धर्मं शरणं सङ्घं शरणं गच्छामि। ल म बुद्धं धर्मं सङ्घाय ल पाठ गर्नु गुरु, मोलाउनु गुरु। ल, यी मैले बनाएको हो। यतातिर भात पकाउँछ यिनीहरूले। बत्ती पनि बलिरहेको छ। भात पकाउने ठाउँ। यो त
यिनीहरू के गर्छ?
यो गाँजा पो रहेछ, यिनीहरूले कता पो गाँजा ल्याएर रहेछ बच्चाहरूले। गाँजै हो के हो? त्यो जडीबुटी हो कि गाँजा? गाँजा त होइन, चाँदीको छ कि गाँजै हो? गाँजा।
चामल छ?
हजुर?
मुनि चामल त छैन?
चामल छ।
चामल लिएर आउनु।
यता पछाडि यता पनि छ फेरि है गुरु। गुन्द्रुक बनाएको छ यिनीहरूले।
त कुल राख्यो होला, पूजा गर्दो रहेछ।
अब हामी गेरेवाल पुग्यो। यहाँदेखि उतासम्म बनाएको छैन रहेछ, अब यहाँदेखि सुरु हुने रहेछ। ल अब हाम्रो आजको अन्तिम यात्रा रहनेछ गेरेवालको है। यो त धेरै राम्रो बनाएको छ।
ल।
धेरै गर्मी भयो। बस धेरै मजा भइरहेछ हौ।
यो मैले झाँकी भने है। र यहाँमा चाहिँ अलिकति थाकिदियो। यो त लालै गुराँस होइन है। हो, यहाँ पसिना आयो हेर्न। यसो जाडो महिना पनि पसिना आउने भनेको धेरै ठुलो कुरो हो, छिटो आएको कारणले होला। ओके, हामी बिहान उता गएको थियो, हजुरलाई देखाउँछु अर्को पार्टमा। त्यसपछि हामी आउँदै यो गेरेवाल सबै पार गरेर हेर्नुहोस्, अहिले म र मेरो बाजे हामी दुईजना बल्ल यहाँ पुगेको छौँ। यहाँको सबसे हाइट भनेको गेरेवालको यो मन्दिर चाहिँ रहेछ। अब हामी यो मन्दिरमा पनि पुग्यो टिकटकको लागि। मन्दिर चाहिँ यो रहेछ। ओहो, ओम ओम वज्र गुरु पेमा सिद्धि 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 होम। यहाँको मन्दिर चाहिँ यो रहेछ। यस रुखहरू पनि कति राम्रो। त्यसको साथै यहाँ पिकनिक गर्ने कुनै साथीहरू इन्डियाबाट आएको, यहाँ हरेक किसिमको मान्छे। त्यसको साथै यहाँ वरिपरि भ्युसहरू पनि एकदम दामी देखिरहेछ। उताको हिमाल, अझ त म त हिमाल देखेरै पेट भरिसक्यो। अनि त्यसको साथै यहाँ
Go.
जङ्गल, त्यसको साथै वरिपरिको हिमाल, मुनिको फेरि भन्न चाहन्छु यहाँ बादल, त्यसको साथै यहाँ जुन गेरेवाल अनि पार गरिसकेपछि यहाँ हाईमा एउटा मन्दिर मैले भनिसकेको छु, यहाँ पिकनिक गर्ने, त्यसको साथै यहाँ फोटो खिच्ने, टिकटक बनाउने मान्छेहरू धेरै भिड छ। यहाँ पसल पनि एउटा रहेछ, पानीपुरी, त्यसको साथै पानी, चटपटे अनि अरू। यो सामानहरू कहाँबाट लिएर मुनि बजारबाटै हो?
हेरौँ।
पानीपुरी प्लेटको कति पर्छ?
बाबु पढाउने बेला भयो
हो,
उहाँ त 11-12 हजार भन्दा मुनिको मन्टेसोरी त काहीँ पनि छैन।
पानीको
अझै एक्स्ट्रा फी कति आउँछ त्यो एक्स्ट्रा करिकुलम एक्टिभिटी भनेर।
50। ए ल, हामी के खाउँ?
यहाँ भए सबैको स्याहार हुन्छ नि त।
के रे तरकारी?
दुखाएन छोरो हुर्किसक्यो।
बाजे हामी के खाउँ?
हेरौँ। उहाँ एक्लै बस्नु पऱ्यो, छोरो कहीँ निस्किनु पाएन।
मेरो साथीहरू पुरै गर्दैन अचम्म।
यहाँ स्कुल गएको हुन्छ। एक दिन हिजो राखेको भने चाहिँ आफूलाई चाहिहुन्न पनि त।
बन्तीपुर बजार यो चाहिँ। हामी कहाँ बसेको थियो? यहाँबाट कति मिनट लाग्छ? यहाँबाट कति मिनट लाग्छ यहाँबाट बजार झर्नुलाई?
कहाँबाट? ए त्यही त, अहिले जानु त 10 मिनट, 5 मिनट, 10 मिनट, 5-10 मिनट।
ए हो र? ए तपाईँहरू यहीँको हो?
हजुर।
ए यहाँ बसेर कति साल भयो?
ए हाम्रो त्यही नै हो, यही हो।
कहाँ तपाईँ घर कहाँ छ?
यही हो।
भाग्यमानी रहेछ त, बन्तीपुर बजारमै पाएछ है। तपाईँ चाहिँ के जाति पऱ्यो? नेवार हो? यहाँ परेछ नेवार हो?
धेरै नेवार थियो, अहिले भेटेर चाहिँ गुरुङ।
गुरुङहरू। साउनी यहाँ बसेको, अनि उहाँको ज्वाइँ, उहाँको बुबा अनि छोरी,
छोरी।
9:30 दिन्छ।
प्यारी छोरीले बनाएको यहाँ पसल थापेर भर्खर 2 महिना भएको छ रहेछ। यो चाहिँ धेरै भाइरल रहेछ। मैले पनि खाँदा धेरै मिठो लाग्यो। हजुर पनि यता आइसकेपछि यहाँको चियापाटी नखाएर नजानु होला भन्ने म अनुरोध गर्दछु। हाम्रो प्यारी बहिनी, त्यसको साथै उहाँको फ्यामिली पनि एकदम राम्री छ। मैले चाहिँ यो चियापाटी खाएँ है। साँच्चीकै भाइरल भएको रहेछ त।
हो।
कति मिठो रहेछ। तपाईँले के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त बहिनी, भन्नुहोस् त,
म त के भन्ने हो,
भन्नु न, भन्नु न छिटो।
के भन्ने हो र मैले त?
होइन, तपाईँको चियापाटीको लागि, पसलको लागि भन्नु न।
50 दिनु अझ।
मसित छैन 50।
50 दियो त।
मलाई त बस्यो भन्ने आउँदैन। खाने डाँडा घुम्न आउनु होला, मिठो चटपटे खानु होला, राम्रो छ ठाउँ, त्यही हो।
धन्यवाद।
ल हेलो न, हेलो बल।
दोहोरे दोहोरे आउनु होला।
गुरुङहरू धेरै छ कि नेवारहरू धेरै छ?
गुरुङहरू छ धेरै अहिले। गुरुङ बस्तीहरू
ए यता वरिपरि त सबै गुरुङ बस्ती रहेछ त।
यो जम्मै हो। यो गाउँ त पुरै गुरुङ गाउँ चाहिँ हो नि।
यो मात्रै नेवार रहेछ है।
हजुर,
यतातिर पनि नेवार बस्तीहरू छ।
नेवार बस्ती छ, छन् त पारिपट्टि छ
ए तर यहाँ हाम्रो बन्दीपुर चाहिँ कसरी तरिकाले चर्चित भएको पहिला?
हजुर।
अब पहिलादेखि अहिले चाहिँ अहिले एकदम चलेको छ होइन।
अहिले चलेको हो
अब कसरी चलेको तपाईँलाई चाहिँ याद छ, थाहा छ?
यो। यस्तो भयो, पहिला गइसकेको थियो,
एकछिन यता यता हेर्नु न। भन्नु हजुर।
अब त्यहाँबाट बन्दीपुर जब चल्न थालेको कति साल हो, कति सालमा त्यो सालबाट चल्न थालेपछि बल्ल अहिले बन्दीपुर चाहिँ अब जम्मै गाउँको मान्छेहरू पनि सबै यहीँ आउने भए जग्गा किन्न।
हजुर।
अनि जग्गा किनेर अनि त्यहाँदेखि अब बाहिर बाहिर कमाएर आएर यहीँ थुपारेर यहीँ घर बनाएर अहिले बस्तीहरू त सब बढायो यहाँ। गुरुङ र मगरको बस्ती बढी छ यहाँ। अनि यता
तपाईँको केही पसलहरू केही छ?
चाहिँ यति गाउँबाट यता चाहिँ सार्की टोल भन्छ, सार्की गाउँ भन्छ नि त।
के टोल? सर्के। यता बजारमा चाहिँ नेवार र गुरुङहरू, अनि उता
गुरुङ उता पनि सबै त्यही हो, गुरुङ पनि छ नेवार पनि छ।
हो। ए यहाँ वर्षमा तपाईँको केही चाडपर्वहरू के के मान्नुहुन्छ?
यहाँ चाडपर्व भनेको हाम्रो यो दसैँ तिहार त्यही नै हो चाडपर्व। अनि त्यहाँदेखि अब यो बस्ती भनेको अब यो सानो सानो चाड भनेको सौराती, महाशिवरात्रि, सनसौराती।
अनि नेवारहरूको?
अनि हजुर,
तपाईँ आफू नेवार हो भन्नुभयो, नेवारहरूको यहाँ जात्रा के के मान्नुहुन्छ?
जात्रा हामीहरूको जात्रा यही हो, लाहे बाघ जात्रा।
ए हिजो अस्ति भर्खर गुरुङ लोसारहरू गयो, कसो भयो?
गुरुङको लोसारहरू मान्छन् उनीहरूले।
ए रमाइलो, तपाईँहरू पनि गयो?
गइन्छ।
ए रमाइलो भयो। ठाउँ सानो छ, सबैको अनि चाडपर्व हेर्नु पायो, आफू पनि रमाइलो गर्नु पायो।
हजुर हजुर, त्यही हो। हजुर, पाइन्छ पाइन्छ।
ए तपाईँले चाहिँ मेरो यहाँ एउटा युट्युब च्यानल छ, त्यही मार्फत तपाईँहरूले यो बन्दीपुरको लागि कुनै बाहिरको मान्छेले के भन्न चाहन्छ भन्नुहोस् न।
बाहिर मान्छेले राम्रो भन्छन् सबैले, राम्रो बन्दीपुर राम्रो छ भन्छन्, पर्यटक क्षेत्र राम्रो छ, जाउँ
हजुर, तपाईँले केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् उहाँहरूलाई।
भनिरहेको।
देखिरहेछ है। ल
अब घुम्न आउने मान्छेहरू बासिन्दाहरूले राम्रै भनेका छन्, बन्दीपुर राम्रो छ, अब बन्दीपुर राम्रोसँग बनेको छ भन्छन्। अब हुन त अब होटल क्षेत्रभित्रमा होइन, खाना बस्न कस्तो छ त्यो त हामीलाई के थाहा भएर हामी बसेर खाने छैन।
हजुर। ए तपाईँको केही पसलहरू केही छैन है?
हामी
ए तपाईँ व्यवसाय केही गर्नुहुन्न?
व्यवसाय मेरो के भन्दा म त्यही घरसर बनाउने मिस्त्री काम गर्छु।
ए ए हुन्छ, धेरै धेरै खुसी लाग्यो है यहाँको भाषणसँग भेटघाट भयो, धन्यवाद है। ल हुन्छ।
धन्यवाद।